अघि मैले तँलाई अघि फोनमा भनेको थियो, पोक्ची यहाँ आइज। तँलाई मैले शङ्का गरेको त प्राइभेटमा थियो नि त। यदि मैले के माताको पनि भनाइ चाहिँ यही थियो, सेप्लेन भएको भए सेप्लेन गराउनुपर्छ भन्ने कुराहरूमा चाहिँ उसको पनि त्यही थियो, ठिक थियो त्यो चाहिँ। खोइ अब यो मलाई जस्मिनसँग कुरा गर्न पर्यो मलाई के यिनीहरूको चाहिँ के कुरामा टुटेछ भनेर। यसरी पो गइँदो रहेछ, म त नभए यसरी खोज्ने मान्छे होइन नि त। जस्मिनसँग कसरी टुटेछ? आमासँग त अफिसमै गएकी हुन्, बुढा सबै घरै बोकेर गएकी हुन्। त्यति बेला पनि सलिनालाई तानेको त साथी हो भनेर उनीहरू सपोर्ट गर्न गएका हो, त्यति बेला पनि गएका हुन् तिनीहरू। पछि आएर कति लफडाहरू एलिगेसन कति के के भइरहेको थियो त्यति बेला। तँलाई मैले भन, कसले भनेको, मेरो कुरा कतै सुन्यो भने तपाईँहरूले यसले भनेको भनेर आउनु है। मैले चाहिँ भनेछु, म त्योसँग कुरा गर्छु। तपाईँले मलाई सुनाउनु भयो, मलाई तपाईँलाई भन्दा पनि म त्यो जसले सुनाएको म त्यसलाई सोध्छु कि मेरो चाहिँ सर्ट आउट गर्ने बानी छ कि कसैले मलाई भन्यो भने म कसैले मलाई तपाईँहरूले केही कुरा सुनेको कुरा मेरो बारेमा भन्नु छ भने कसले भनेको भन्दा तपाईँले यसले भनेको भन्नु सक्नेले मात्रै आएर मलाई कुरा सुनाउनु होला है। मैले यो कुरामा हो कि त्यही कुरामा हो कि। दाइ नि रिलेसनसिप भएछ। दाइ विजय सुवेदीसँग नि नो रिलेसनसिप भएछ अरे। खोइ भाइटिका गरेको खोइ थाहा भएन त। मोहिनी ब्याक हो भन्नुभएको रहेछ। को मोहिनी बहिनी? मोहिनी बहिनी त म पनि चिन्छु है, चिन्छु भन्दा नि उसलाई म बहिनीलाई चाहिँ म पहिल्यैदेखि हाई हेलो मात्रै थियो हाम्रो भनेको टिकटकमा खासै पनि होइन, 3-4 पटक। ऊ बहिनीको कुरा गरेको युकेको होइन होला, कुन भन्नुभएको? त्यहाँ यहाँ भएको नेपाल मोहिनी बहिनी त होइन है, त्यो अर्कै अरे। हिजो भन त म त्यो मोहिनी बहिनी होइन, म नेपालको मोहिनी बहिनी हुँ भन्दै थियो हिजो। दिजु पानी पिउँदै गर्नु, बोल्दा बोल्दा घाँटी सुक्खा हुन्छ अरे। तिमी मेरो टेन्सन नलेऊ न, म पानी पिउँछु, भात खान्छु, म सबै कुराहरू धन्यवाद छ।
मान्छे ठोक्नु होइन।
साह्रो साह्रो चिन्ता लियौ, ठोक्छु पनि म। मेरो आफूलाई आफूभन्दा चिन्ता अरूलाई कहाँ हुन्छ भन त आसबी, होइन? सक्छौ भने आज छुट्टी छ, जाँडै लिएर आऊ।
बिनाको सामान
साह्रै मेरो हेल्थको ख्याल ख्याल गर्यौ, म त साह्रै खुसी लाग्यो आज छुट्टी हो।
ठोक्नु हुँदैन।
थेरीमा विदेशी न्यायमा जति सबै बङ्गालीको घोडा अरे है, उनी त विदेशी न्यायमा जति उहाँको लागि सबै बङ्गालीको घोडा, उनी चाहिँ नेपालको घोडा। त्यही भन्दैछिन् भित्र भन्ने त्यही हो, बङ्गालीको घोडा कराउँदैछ भन्दैछ अहिले मलाई भन्ने त्यसले त्यही हो।
अर्ग्यानिक पोइन्ट।
त नेपालको घोडा त बाईपङ्खी घोडा, तैँले के के भन्छस् भनेर त मलाई थाहा छ, तोत्तै कि तर भनिदिन्छु। दिदी राजा आएको छ अरे, आइज नि त नि गधे। यस्तो दिन पनि आउँदो रहेछ। हेर सेर्नी, तेरो तैँले भनेको कुरालाई ब्रेक गरेँ, मलाई केही नभने, केही नसोच है, नाना खराब नसोच है। यसले मलाई भनेको थियो कि ज्ञान सुन्न, यो सेर्नीले मलाई के भनेको थियो भने तपाईँको कस्तो के त्यो कुराले मलाई कस्तो खान्थ्यो कि मनमा है, मैले यो कुराले यस्तोको कुराको कारणले पनि मैले यो सम्बन्धलाई टुटाउनु हुँदैन भनेर बसेको धेरै भएको थियो कि। मलाई के भनेको थियो भने सेर्नीले नाना तपाईँहरू दुईजनाको कस्तो राम्रो बन्ड छ नि, कस्तो राम्रो रिलेसनसिप छ है, जस्तो सुकै भए पनि टुट्नु भएको छैन भन्थ्यो कि यसले मलाई कि। अनि मलाई त्यो मनमा हिट गरिरहन्थ्यो। ओइ जोइन नआइज न हौ, यहाँनिर त अर्कै कुरा छ हौ केटा, त के आउँछस् यहाँ, नआइज न, नआइज, यहाँ दुनियाँ कुरा हुँदैछ, तैँले बुझ्दैनस् त्यो कुराहरू, पुरै बुझ्दैनस्, अनि के तान्नु भनेर नि बिचमा के पर्छस् भनेर। यत्रो कुरा हुने थिएन लिना। मलाई ब्लक गरेर, ब्लक गर्यो भन्नेसँग चित्त दुखाइ होइन, यो नाङ्गी माताहरू यिनीहरूले ब्लक गरेर मलाई चित्त दुखाइ होइन।
तर मेरो कुरा, मेरो रेकर्डलाई अरूसँग पठाएर मेरो बारेमा बोलेर अनि मलाई ब्लक गरेर समाधान हुन्छ, यही खोजेको होइन त यसले। यति हो कि मेरो पोइन्ट, योभन्दा अरू केही होइन। मलाई किन ब्लक गरेको? मसँग कुरा गरेको भए यो सबै सर्ट आउट हुन्थ्यो के? के गर्न खोजेको? ग्रुपमा जतिलाई लिभ, म सलिना र ऊ थियौँ अस्तिसम्म ग्रुपमा। मलाई चाहिँ के चित्त दुखाइ हो भने नि, यो आइमे चित्त दुखाइ भन्दा नि अलिकति म केही कुराहरूमा यो आइमे कस्तो छ भने उसलाई पर्यो भने चाहिँ दिनरात फोन गर्छ, उसलाई गाह्रो पर्यो भने दिनरात यसले जति बेला नि फोन हान्ने हो, अनि अरूलाई पर्यो भने यसले आँटको पाट उठाउँदैन। यो यस्तो मान्छे हो। यो कारणले मैले म्यासेज यति लामो लेखेको छु कि मैले यहाँ हेर्नु न, म भन्छु, अब म भन्छु, मलाई रिस उठेको छ, म भन्छु, जेसुकै होस् कि सम्बन्ध एउटाले मात्रै राखेर राखिन्न के। यसले म ग्रुपबाट म निस्केँ के, थुक्का म निस्केँ, त्यो म निस्केको हुँदैन ग्रुपको म्यासेज। जति बेला पनि लुत्त निस्किने, उसलाई मन परेन भने ग्रुपहरूमा पनि साथी भनेको ग्रुप हो, ए सङ्गठन पनि भनिँदैन कि त्यसलाई।
त्यहाँ सर्च गर्नु नि।
तिनजना दुईजना यसो केही कुराहरू गर्दा फाल्टो फाल्टै म्यासेज गर्दाखेरि, फाल्टो फाल्टै म्यासेज गर्दा टाइम लाग्छ र एकै ठाउँ म्यासेज गर्यो भने ग्रुपमा सजिलो हुन्छ भनेर बनाएकोलाई त ग्रुप भन्ने हो होइन। अनि त्यहाँभित्र मैले लेखेँ, मलाई चित्त बुझाइ थिएन कि मलाई के कुरामा भने अरूको काममा जाने बेलामा चाहिँ बुढाले मार्छन्, आफ्नो काममा हिँड्ने बेलामा चाहिँ थपक्कै सबैलाई फोन हानेर बेलैमा यस्तो र त्यस्तो, काम चल्दा भाँडो आफल ठाडो हुँदैन के। त्यो भएर मैले ग्रुपमा म्यासेज लेखेँ, लामो म्यासेज लेखेर म त्यहाँबाट निस्केको। अस्ति भर्खर हो यो, कति भयो त्योभन्दा अगाडि मैले यसलाई ब्लक गरिसकेको थिएँ, फेरि अनब्लक गरेको। मैले अनब्लक किन गरेको भने मैले त यसलाई केही भनेर यसलाई बिगारेर यसको सबै कुरा गरेर म निस्केको होइन नि त। म त केही नभई नै मैले पहिल्यै ब्लक गरिसकेको थिएँ यसलाई, किनकि यसको हर कुरा कति कुराहरू मन पर्दैन थियो नि त मलाई। र पनि मैले कहिले भनिनँ कि होइन मलाई पब्लिकले खराब भन्छ यार, यो म जसलाई पनि साथी बनायो ठोक्यो, जसलाई पनि साथी बनायो ठोक्यो भन्छ भनेर मैले कति कुराहरू चुप लागेर असहमत भए पनि मैले कहिले पनि उसलाई त्यो तरिकाले ब्लक गरेँ। पहिलोचोटि ब्लक गर्दा जस्मिनसँग गर गरेर रोएको त भिडियो छ मसँग यहाँ छ,
त्यो ग्रुपको नै मेसेन्जरमा
जस्मिनसँग गएर महारानीले ब्लक गर भनेर रोएछ। अनि सेकेन्ड टाइम मैले ब्लक गरेको थिएँ, उसलाई थाहा थियो कि थिएन, हामी बोल्दैन थियौँ, कन्भर्सेसनै थिएन कतिसम्म। अनि पछि यसलाई फेरि ठोक्यो नि त, त्यति बेला माया लाग्यो कि साथी हो नि त भनेर मैले यसलाई साथ दिन गएको के आएको। मैले आफैले अनब्लक गरेर लो फेरि म यो कुरालाई कन्टिन्यू रिकन्टिन्यू गर्छु भनेर मैले फेरि उसलाई अनब्लक गरेर कन्टिन्यू गरेको। सायद उसले थाहा पाए थाहा पाएन ब्लक गरेको थाहा छैन। यसले पनि मलाई वाट्सएपमा ब्लक गरेको थियो, पछि यसले अनब्लक गर्यो होइन। यो कुरा पछाडि यसलाई कसले ठोक्यो, यसलाई आवश्यक पर्यो, त्यस पछाडि होइन यसलाई म साथ दिन्छु साथी हो भनेर मैले अनब्लक गरेँ फेसबुकमा, उसले मलाई अनब्लक गर्यो वाट्सएपमा। अनि हामी फेरि कन्भर्सेसन भएको थियो कि हिजो अस्ति। अनि मैले चित्त नबुझ्ने कुराहरू म भोलि पर्सि भनौँला। अब यसले फेरि भोको भने अनि म फेरि किन म ग्रुपबाट निस्केँ, के कुरामा चित्त नबुझेर भनेर म चाहिँ यो अरूको काममा हिँड्नु खोज्दैन। आफ्नो काम भनेपछि दिनरात हेलो र हाई गरेर काङ काङ र कुङ कुङ हप्तै पछि फोन गर्छ, हप्तै पछि होइन हप्तामा सातै दिन फोन हान्छ। आफ्नो काममा, अरूको काममा यसले आठको पाँच चल बुढाले मार्छन् मलाई त, अहिले के भन्छ अहिले के भन्छ के अहिले गर्नुपर्छ भन्छ एकैछिन हो र हो यस्तो, यो त मलाई अस्ति थाहा थियो यो त हुँदैन भनेर मलाई अस्ति थाहा थियो के, म त अस्ति देखेको, मैले अस्ति देखेको थिएँ कि मैले यो कामै हुँदैन यस्तै हुन्छ भनेर के, त्यही भएर म पछि हटेको फेरि आएको भन्छ जहिले। यसको भन्ने नै शब्दै यही हो, अस्ति कति के अस्ति नै मलाई थाहा थियो, यो सबै थाहा थियो मलाई। अरे यो त्यस्तो पो त, यो त सबै नै त्यस्तो माता हो यो, केही कुरा हुँदैन त डिसपोइन्ट हुनु हुँदैन नि, हो कि होइन भन न। सबै लडाइँहरू जित हुन्छ त हुँदैन नि त। डिसपोइन्ट गर्ने के मान्छेलाई फ्रस्ट्रेसन गराउने यसले, यसको यो त्यस्तो स्वभावको मान्छे हो यो। हेर कति रहेछ र पनि साथी भनेर राखेको थिएँ, मेरो रेकर्ड this अरूलाई।
दिइस्? म कोसँग बस्छु अरे, को हो त्यो भन्ने भनेर ल्याइस्? अहिले आएर त्यहाँ अर्कालाई त्यो कमजोर छ भनेर त्यसको टाउकोमा लाउँदैछस्, त्यो शब्द तेरो मुखबाट निकालेको। साला नाङ्गी माता कि सुनेको कुरा यसले भनेको भनेर भन्नुपर्छ, होइन भने त जस्तै बनाउनुलाई मलाई तेरो बनावटी कुरा ल्याएर मलाई नभन्नु। हो भने एग्री गर्छु त्यो कुरालाई, यदि थियो भने एग्री गर्थेँ, थिएन त्यही भएर तँलाई मैले सोधेको कसले भन्नु भनेर। तैँले मलाई भनिस्, तैँले भनेको। अहिले यसो दिमाग लगाइस् नि त, कतारतिर कसले भनेको भनौँ भने तँलाई डर छ, अब ठोक्छ फेरि, बाँच्दैनस् फेरि। त्यही भएर अनि यसलाई चाहिँ भन्नुपर्छ, यो बोल्नु सक्दैन, यसले चाहिँ मलाई ठोक्दैन भनेर अहिले त्यसको टाउकोमा लाउँदैछस्। निम्जो छ, बोल्नु सक्दैन भनेर तैँले त्यसलाई लगाएको। अहिले जुन भन्दैछस् अरे नि, तेरो चेलीलाई भनेको अरे, अघि अजमनमा फोन गरेको थिएँ दुबईमा, त्यसले भनेको मलाई। त्यो माताको चेलीलाई त्यसलाई अस्ति थाहा रहेछ त यो कुरा। मैले सबैलाई सोधेको थिएँ त त्यति बेला, होइन रहेछ नि हौ दिदी, यस्तो रहेछ नि सिस्टर, यस्तो रहेछ नि, त्यो कुरा त यसले भनेको रहेछ नि सिस्टर भन्न किन जानिनस् ओए दुबईको पोक्ची? त्यति बेला भनिदिएको भए सर्ट आउट हुन्न थियो यो कुरा। तँलाई मैले शङ्का गरेँ, सलिनालाई शङ्का गरेँ, गरेँ मैले शङ्का। त्यति बेला तँलाई यतिसम्म थाहा रहेछ त, त्यति बेला आएर किन भनिनस्? माताको एउटा दिदी छ के यहाँ, अजमन होइन, अजमन होइन, यहाँ दुबईमा छ एउटा। बिचरा मातालाई मारिहाले नि, एउटै गल्ती गर्दिनन्, खालि सबैले ठोक्ने उनीलाई नै हुन् भनेर क्वाँ क्वाँ मातासँग रुने एउटा छिन् के यहाँ चेली, माताको चेला ऊ यहाँ छ, यहाँ दुबईमा बस्छिन्। अघि फोन गरेको थिएँ नि मैले, तपाईँले के भन्नु खोजेको सिस्टर, के भन्नु खोजेको सिस्टर, यहाँ आइज पोक्ची, यहाँ आइज, यहाँ आइज। कसले मलाई पानी खा भन्दै थियो यार। तान्दिनँ तिमीहरूलाई, सरिताले तान्नु नाना माथि। कन्टेन्ट खोजेका जसरी पनि रुँदैछ उता दुईटा उहाँ उहाँ परेर अहिले यति बेलामा। यो कुरालाई छोडिदेऊ है, छोडिदेऊ है बाबा, तिमीलाई सबैले ठोक्छन्, छोडिदेऊ है बाबा, सबैले छोड्छन् पार्छ भनेर रुँदैछ छेउमा बसेर। नकरा न एकछिन। आइज, अघि मैले तँलाई, मैले अघि फोनमा भनेको थियो पोक्ची, यहाँ आइज। तँलाई मैले शङ्का गरेको त प्राइभेटमा थियो नि त। यदि मैले यदि कति कति दिन ठोकौँ के गन भन त, कति दिन ठोकौँ? त्यति दिन ठोक्छु। छिरो म साला मेरो रेकर्ड कसलाई दिएको छस् यो भनिनस् भने तँलाई म त्यति नै, तैँले के के गर्नु सक्छस् त्यही त्यही लगा पावर। झिक्छु सिक्छु झिक्छस् त्यो पनि तयार। त्यो कुरा जबसम्म मलाई अनब्लक गरेर मलाई आएर यसले भनेको यो रेकर्ड मैले यसलाई दिएको जबसम्म भन्दैनस् नि तँलाई पानी पानी हुने गरी तँलाई म ठोक्छु म। भन् मलाई, त्यति भन्, दुईटा कुरा भन् मलाई।